पानीमा खानुहोस्, चिसो पानीमा खानुहोस्। दुधा खाने यार्सागुम्बा चाहिँदैन, बढी पावर आउनेछ।
यो के केबाट बन्छ भन्दैन?
चौरासी नै मिल्छ, सबै कुरा सबै यही अगाडिको सबै कुरा हो, सबै कुरा मिसकट भएको छ।
यी सबै थोक मिस्से।
मैले यहाँ पर्चा छ नि त, यहाँ तपाईँको हातमा दिएको छ नि त्यो पर्चा हो, यिनीहरूबाट नै सबै बन्दछ भनेर त्यो सबै कुराहरू बिहान बेलुकी बिहान बेलुकी खाना खाएर खाने, आँटो ढिँडो रोटी मकै साग सब्जी अचार विचार सिकार माछा मासु जे खाए पनि।
10 वर्ष अगाडि नि 1000 थियो, अहिले नि 1000।
मैले 10 वर्षको भाउ हो, मैले 10 वर्षको, मैले अरू अरू व्यापारीहरूले कहाँ भाउ राख्दैन, यसरी त मैले बढाउनु परेन।
आउँदैन कि त्यही भन्नु।
यो तपाईँको 1500 बेचे पनि मलाई पाप लाग्दैन। मैले यस्तै हो नि, सेवामूलक चिज हो, सबैको धन्यवाद लिएर जाने हो। त्यस कारणले यो हो, बिहान बेलुका एक एक चम्चाको दरले खानुहोस्। आँटो ढिँडो रोटी मकै किन दिने, आँखा आँटो ढिँडो रोटी मकै साग सब्जी अचार विचार सिकार माछा मासु जे खाने पचाउने कुरा। हेर्नुहोस् है, जति जतिले खाएका छन्, जतिले
बिचमा धेरै हराउनु भयो नि
होइन 83 के अरे 73 जिल्ला, 73 जिल्ला मैले घुमेँ।
बिचमा धेरै हराउनु भयो नि।
काठमाडौँको सिंहदरबार जल्दाखेरि मैले बनाउन सुरु गरेको वखती आज देशको 73 जिल्ला घुमेँ। आज 72 वर्ष छु म, होइन 72 वर्ष छु। हेर्नुहोस् है, म 72 वर्ष छु। अब तपाईँको हर जग्गा हर ठाउँमा मैले पुग्दछु, प्रचार प्रसार गर्दछु। यसै गरेर मेरो जीवन, मेरो सेवै सेवामा मेरो जीवन गइरहेछ। त्यस कारणले अब नेपालमा जम्मा यो औषधि बनाउने 5 जना थिए, 4 जना बितिसक्नुभयो, एकजना मात्रै छु, 72 वर्ष छ। अब 2-4 वर्ष बाँचौँला, कति बाँचौँला होइन हो। त्यसपछि मेरो शेषपछि यस्तो औषधि बनाउनेवाला आउँदैन भन्ने मलाई लाग्छ।
जे पनि
तर प्रभुले कसैलाई पठाउनु होला।
काम अब के भन्छ
गाह्रो छ, गाह्रो छ, पढेर ज्ञान हुँदैन, गुरुबाट ज्ञान पाउँछ। मैले गुरुबाट ज्ञान सुनेको हो। त्यस कारणले खानुहोस् है, खानुहोस्, मौका हो, बेला हो।
लिँदै
समाजको बिचमा मैले भन्नु ओरिजिनल चिज कलिकाल लागेको छ, ओरिजिनल चिज पाउँदैन, दुधधरी पाउँदैन ओरिजिनल, आफैले गाई त्यहाँ पाल्नुपर्छ, न तपाईँको पाउडर दुध, केमिकल दुध यस्तो भर पर्नुपर्छ। त्यस कारणले आफ्नो दबाई आफै बनाउनु पर्छ। ए यो चिज भनेको चिज हो। अब मैले यहाँ सबै कुराको नाम लेखेको छ, पर्चा छ, आफैले पनि बनाएर खान मिल्छ।
बिहान तिम्रो के खान्छौ नि ब्रेकफास्ट होइन, ब्रेकफास्ट खाएपछि यो खाइदिनु हुन्छ।
एक दुई थोक नपुगे पनि आफैले हालेर पनि बनाउनुहोस्, फाइदा गरिहाल्छ। हेर्न तपाईँले मलाई धन्यवाद दिनुभयो। अब त्यस कारणले यो दुई भाँडोभन्दा बढी एउटा तराजुमा एकतिर त्यो दुईवटा जोख्नुहोस्, एकातिर यो जोख्नुहोस्, यसले जित्छ। तपाईँको एउटा अफर पनि भयो, धेरै नै फाइदा भयो। त्यस कारणले 2.5 पौने 3 महिनाको मात्र कोर्स हो। तपाईँको डाक्टर वैद्यकहाँ गयो भने कैयौँ हजारौँ रुपियाँ कोल्टो पार्छ। अब यहाँ तपाईँको सेवामूलक चिज हो।
ल्याउनु एउटा राम्रो कुरा हो।
ल खानुहोस् है, मौका हो, बेला हो, समय हो। त्यस कारणले मौका हो, मौका हो, करले दिल की बात अझै मौका है।
पहिला हामी धेरै किनिराख्थ्यौँ कि बिचमा गायब भएको 1000 रुपियाँ हाल्ने के हाल्ने।
चिज भनेको ओरिजिनल हो, त्यस कारणले खानुहोस् है, खानुहोस्। 600 ग्राम 50-50 ग्राम समान भाग बराबर काजु किसमिस छोरा नरिवल मिश्री बदाम लगेर कुटेर सिसी बोतलमा भरेर राख्नु, खुब मिठो हुन्छ। सपरिवार खानुहोस्, सपरिवार तगडा। दुधा खानुहोस् त, दुधा खानुहोस् त, हेर्नुहोस् त, दुधा खानुहोस् त, फुर्तिए फुर्तिए। तिन चारजनालाई, तिन चारजना 4-5 दिनपछि त शरीरमा बल फुर्ती चम्केर ओहो के गरौँ कता जाउँ, पावर एकदम फुर्ती आयो भने शरीरमा पावर छ भने रोग भनेको त्यसै तर्सिन्छ। त्यस कारणले शरीरमा अति शक्ति हुन आवश्यक छ। त्यस कारणले स्पेसल ल गर्भवती छोरीबारीले नखानु, गर्भजाला पनि डर होला, अरू सबैले खानु, केटाकेटी छोरीबारी बुढा सबैले खानु, एक एक चम्चा खानुहोस्। ए यस्तो चम्चाले खानु, तर होइन आधा खानु, यस्तो चम्चाले खानु पर्यो, स्केल यस्तो हो। बिहान बेला खानुहोस्। एक तपाईँको राख्नेको हकमा 6 महिना राख्नुहोस् बिग्रिँदैन, 1 वर्ष राख्नुहोस् बिग्रिँदैन, 1.5 वर्ष राख्नुहोस् बिग्रिँदैन, 2 वर्ष राख्नुहोस् त्योभन्दा बढी नराख्नुहोस्। माल है त्यो ताल है, वरना हडताल है, पानी एक थोपा परेको हुँदैन। स्पेसल शक्तिशाली शक्तिशाली जडीबुटीहरूको मखाना, यसमा नुन हिङ लसुन प्याज परे हुँदैन, शुद्ध दबाई हो, पवित्र हिसाबको चिज हो। यस्तो चिज भनेको सानो ठुलो नियमित रूपले खानुहोस्। नेपाली आमाको दुध।
माताको दुध, उठेको पहाड पर्वतहरू, आमाको छातीमा उठेको दुध। ल अनि है, अघि एउटा अन्तिम गुलाबको फुल सुकाएर पिनाएर ल्याएको गुलाबको पाउडर अघि पनि राखेको थिएँ, फेरि पनि राख्छु, तिन चारपल्ट राख्ने हो, आधा घटेर पनि। काखी गनाउने, मोजा गनाउने, पसिना गनाउने, ज्यान चिलाउने, एलर्जी जान्छ। तपाईँको अनुहार एकदम फेस राम्रो हुन्छ, कालो पोतो 20-22 दिनमा छर्लङ्गै नपत्याउने हिसाबले कालो पोतो जान्छ यो औषधिले। तपाईँको यो गुलाब अब यो बन्यो, यो दबाई, यो औषधि खाएर तपाईँहरूले मलाई धन्यवाद दिन कर लाग्छ, मन नपरे गाली गर्न सक्नुहुन्छ। तपाईँको धन्यवादले म तर्छु, तपाईँको पैसाले म तर्दिनँ। पैसाले पाप कटनी हुँदैन, पैसाले कहिले तर्दैन। त्यस कारणले तपाईँको धन्यवादले म तर्दछु। ओरिजिनल चिज हो। ल बिहान बेला एक चम्चा खानुहोस्। सुरुमा जाने ग्यास्ट्रिक नै हो, सुरुमा जाने ग्यास्ट्रिक नै। खानापिना मस्त मस्त रुचाइदिन्छ, भोक जगाइदिन्छ, पेट सफा, कब्जियत हटाउँछ, दिशा खलास। तपाईँको कम्मर दुख्ने र ढाड दुख्ने कमजोरी भनेको कतै पनि रहने छैन। फुर्ती फुर्ती खुब आउनेछ। ल अब हजुरको यो आमा दिदीबहिनीको आँखा कोचिलाउने, पिसाब गरेर बाटो गरेर चिलाउने, आङ खस्ने बाँधिन्छ, आलो सुत्केरीमा खाना पानी जिउ कहिले पनि टुट्दैन। भविष्यमा दुई तिनवटा नानी बढी जन्मे पनि अनुहार हेरेर पत्याउने गाह्रो हुन्छ। भर्खरकै राम्ररी सुन्दरी फेस अनुहार बनाइदिन्छ। यो औषधि आमा दिदीबहिनीको लागि धेरै राम्रो। दुई जिउको अवस्थाको गर्भवतीले नखानु। अनि यो तपाईँको कुजो भएर बसालिदियो, यो तपाईँको हड्डी खियो, नसाहरू च्यापियो, यो तपाईँको शरीरमा धेरै परेसानी भयो, ल मनतातो पानीमा खानुहोस्। कुजो भएर बसेकोलाई उठाइदिनेछ। त्यो रोगी उठेपछि कति प्रसन्न भएर त्यसले मलाई धन्यवाद दिएला भन्दाखेरि त्यसैले म तर्छु। अब हजुरको समाजको बिचमा मैले बनाउँछु, यही मैले सबैको समाजको बिचमा सेवा गर्दछु। यो कति हस्, यो एउटा अन्तिम। अब यो हजुरको यो यसलाई दुधा खानुहोस्, अष्टधातु बलियो, सदाबार जवानी, यौवन शक्ति तगडा, यो हो स्त्री पुरुष दुवै खाने दुइटै तगडा। यस्तो चम्चाले खानुहोस्, खुब पावर आउँछ। अझ चित्त बुझेन भने दुई चम्चा खानुहोस्, यति पावर आउँछ, थपि नसक्नु, पावरै पावर, शक्तिवर्धक चिज। ल हेर्नुहोस्, मैले यसलाई दिन्छु केमा, यो झोलामा। के झोलामा मेरो नाम, ठेगाना, टेलिफोन नम्बर, मोबाइल नम्बर, मेरो लोकेसन, घरको नक्सा, अनि आफैले पनि बनाउन मिल्छ। यो तपाईँको यो सबै यो फार्मुला छ, सबै कुरा यसमा छ। यो सब मैले दिन्छु। यसको दाम के हो? 256 रुपियाँ किलोबाट 5800सम्म त जडीबुटी मिक्स गर्छ, सस्तो मोबाइल लगाने भयङ्कर छ। पोखरामा चलेको रेट 500 रुपियाँ हो। यहाँबाट लिएर हिमालको छेउमा गएर पनि एउटै रेट चलाएको छ। सेवामूलक चिज हो, पैसाले म तर्दिनँ, तपाईँको धन्यवादले म तर्छु। सबैको एउटै रेट हो। यो तपाईँको यो 500 रुपियाँ। एउटा तराजुमा दुईवटा राखेर जोख्नुहोस्, एकातिर यो जोख्नुहोस्, यसले जित्छ। यो 1000 रुपियाँ हो, यो फुल मात्रा हो, यो खायो भने चुकुर्चो औषधि थपिरहनु पर्ने छैन। यसमा तपाईँको यसलाई अफर दिनेछु। मेरो घर दोकानमा पसलमा आयो भने अफर मिल्दैन, यो यहाँ मैले अफर दिएको हुन्छु। कुनै पनि गोर्खाली नेपाली 1500 रुपियाँ खसेर गरिब हुने छैन। आफ्नो जिउको माया हुनेले जहाँ पनि तपाईँ खर्च गर्नुहोस्, तपाईँले पछि पर्नुहुन्न। यस्तो चिज हो। त्यहाँ नेपाली आमाको दुध, धरती माताको दुध, उठेको पहाड पर्वतहरू आमाको छातीमा फलेको दुध हो। त्यस कारणले स्पेसल शक्तिवर्धक प्रास। त्यस कारणले यो चिज शरीरमा तपाईँको गयो भने काया कल्प हुन्छ। तपाईँले मलाई धन्यवाद दिन कर लाग्नेछ। चिज भनेको चिज हो। एउटा साम बिहान साम बिहान खानुहोस्। असल दबाई असल साथी, हजुर, असल दबाई असल साथी, असल भाइ असल मित्र, असल गुरु असल औषधि, असल श्रीमान असल श्रीमती, असल छोराबारी भाग्यले मिल्छ। लेखेको मिल्दैन, लेखेको मिल्छ। यहाँ हेर्नुहोस्, मेरो त समाजमा तपाईँको धेरै ठाउँमा प्रचार गरेको छु, हजारौँ मान्छेले मेरो भिडियोहरू गैस गरेका छन्। त्यस कारणले सब जग्गा मैले प्रचार गरेको छु, मलाई जम्मैले चिन्नुहुन्छ। निरोगी रहनुहोस्, त्यस कारणले दरिलो रहनुहोस्, फुर्ती फार्ती एकदमसित जाँगर बल झोलामा चिसो पानी, मनतातो पानी। कुनै पनि डाक्टर वैद्य कहाँ डाक्टर वैद्यको मुखमा हेर्न गयो भने 1500 रुपियाँ कुपन लिएर घन्टौँ लाइनमा कुरा, यहाँ नाटक हुँदैन। चिज भनेको चिज नै हो। बिहान बेलुकी बिहान बेलुकी त्यस कारण दुधमा खानुहोस्, बिहान बेलुका बिहान बेलुका चिसो पानी, मनतातो पानी, मनतातो दुध हल्लो हुन्छ। एक एक चम्चा चिसो पानीमा खानुहोस्, खानुहोस्, लिएर जानुहोस्। किलो भयो।
दुधमा खाए पनि राम्रो हुन्छ नि
मेरो भिडियो हजारौँ मान्छेले खिचे।
काका, दुधमा खाए पनि हुन्छ नि है।
ओ एक नम्बर यार्सा घुम्न चाहिँदैन, पावर बढी आउँछ।
बिहान बेलुका, बिहान बेलुका एक चम्चा बिहान। त्यस कारणले चिज भनेको चिज हो, ओरिजिनल चिज हो। आफ्नो देशको के अरे, आफ्नो देशको जडीबुटी, नेपाली आमाको दुध, धरती माताको दुध, उठेको पहाड पर्वतहरू आमाको छातीमा उठेको दुध हो। त्यसमा फलेको जडीबुटी अमृत। तपाईँ हामीहरू छोराबारी शाखा सन्तान रोगी हुन्छन्, आमाको दुध औषधि रूपमा खान पाएपछि निरोगी भइन्छ। यो कुराको हृदयङ्गम विश्वास गुरु गोरखनाथको जडीबुटीमाथि गर्नुहोस्।
यो यस्तो जडीबुटी चाहिएको, चुरोटै खान मन नलागेको कुन चाहिँ छ?
काल भनेको टार्ने छैन, कर्मको फल भोग्नै पर्छ। त्यो रोग भनेको टार्छ है टार्छ। चिज भनेको चिज नै हो, ओरिजिनल चिज हो यो, एकदम पर्फेक्ट चिज हो यो, एकदम सुन्दर चिज हो यो।
के खायो भने चाहिँ खान मन लाग्दैन भन्दै थियो।
बिहान बेलुका, बिहान बेलुका चिसो पानी अलिकति।